वान टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। भगवान रामको जन्म भएको दिनको सम्झनामा आज रामनवमी पर्व मनाइँदै। अस्पताल आइपुगेका बिरामीको उपचारका लागि व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण पुष्टि। पत्रकार र मिडियाका समस्या सम्बोधन गर्न बजेट ल्याउन सरकारलाई नेपाल पत्रकार महासंघको आग्रह। रुसी खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति। ओली नेतृत्वको सरकारलाई हटाएर लोकतन्त्र पक्षधरहरूको सरकार बनाउने नेकपा माओवादी केन्द्रको दावी। र ओलीका प्रश्नको जवाब दिने पार्टी नफुटाएकाले कारबाही गरे अदालत जाने नेपाल समूहको निर्णय। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा रामनवमी पर्व मनाइँदै सम्बन्धी प्रसङ्ग। मर्यादा पुरुषोत्तम श्रीरामको पूजा आराधना गरी आज रामनवमी पर्व मनाइँदैछ। हरेक वर्ष चैत्र शुक्ल नवमीका दिन यो पर्व मनाउने परम्परा छ। भगवान रामको जन्म भएको दिनको सम्झनामा राम मन्दिरमा पूजापाठ गरी यो चाड मनाइन्छ। असुर र अत्याचारी रावणमाथि विजय प्राप्त गरेका श्रीरामको सम्झनामा आज राम मन्दिरहरूमा पूजापाठ गर्ने चलन रहेको छ। त्रेता युगमा यसै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। देशभरका विभिन्न पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी रामगीता पाठ गर्ने चलन छ। यो दिन जनकपुरको प्रसिद्ध दुधमती नदीमा नुहाई रामजानकी मन्दिरमा पूजापाठ गर्दा मनोकांक्षा प्राप्त हुने जनविश्वास छ। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन सम्बन्धी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल आइपुगेका बिरामीहरूको उपचारका लागि राम्रो प्रबन्ध मिलाउन अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीले मङ्गलबार एक विज्ञप्ति निकालेर अस्पतालमा उपचारका लागि पुगेका बिरामीले शास्ति भोग्नु परेको प्रति मन्त्रालयको ध्यानाकर्षण भएको बताउनुभयो। मन्त्रालयले कोरोनाको बढ्दो सङ्क्रमणसँगै अस्पतालहरूको नियमित तथा आकस्मिक सेवा प्रवाहमा नागरिकले शास्ति भोग्नु परेको गुनासो आएकोले बिरामीको उपचारमा राम्रो व्यवस्था मिलाउन सबै अस्पताललाई निर्देशन दिएको हो। अब पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना सङ्क्रमण पुष्टि सम्बन्धी प्रसङ्ग। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा भएको कुम्भ मेलामा सहभागी भएर गएको आइतबार मात्रै नेपाल फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमलमा कोरोना सङ्क्रमण देखिएको हो। कोरोनाबाट बच्न कुनै स्वास्थ्य मापदण्ड पालना नभएको कुम्भ मेलामा सहभागी सयौंजनामा कोरोना पुष्टि भएको छ। अब नेपाल पत्रकार महासंघको आग्रह सम्बन्धी प्रसङ्ग। नेपाल पत्रकार महासंघले कोभिड-19बाट प्रभावित पत्रकार तथा सञ्चार माध्यमलाई राहतका कार्यक्रम ल्याउन अर्थ मन्त्रालयलाई आग्रह गरेको छ। नेपाल पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीले मङ्गलबार अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भेट गरी पत्रकार र मिडियाका समस्यालाई सम्बोधन गरी बजेट ल्याउन आग्रह गर्नुभएको छ। भेटमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रेस स्वतन्त्रताको प्रवर्धन र व्यावसायिक पत्रकारिताको विकासका लागि सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो। अब रुसी खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति सम्बन्धी प्रसङ्ग। नेपाल सरकारले कोरोना भाइरस विरुद्धको रुसी खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ।
औषधि व्यवस्था विभागले रुसी खोप स्पुतनिक भीलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति दिने निर्णय गरेको हो। नेपालमा यसअघि भारतको कोभिसिल्ड र चीनको भेरोसेल खोपले आपतकालीन प्रयोगको अनुमति पाएर अहिले त्यसको प्रयोग भइरहेको छ। अब नेकपा माओवादी केन्द्रको भनाई सम्बन्धी प्रसङ्ग। नेकपा माओवादी केन्द्रले केपी ओली नेतृत्वको वर्तमान सरकारलाई हटाएर लोकतन्त्र पक्षधरहरूको सरकार बनाउने सम्बन्धमा छिट्टै निष्कर्षमा पुग्ने निर्णय गरेको छ। मंगलबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको स्थायी कमिटिको बैठकले वर्तमान सरकारले राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने गरी बाह्य हस्तक्षेपलाई आमन्त्रण गरिरहेको भन्दै प्रतिगमनका विरुद्धमा सङ्घर्ष गर्ने लोकतन्त्र पक्षधरहरूको सरकार बनाउन छिट्टै निष्कर्षमा पुग्ने निर्णय भएको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो। र खबरको अन्त्यमा माधव कुमार नेपाल समूहको निर्णय सम्बन्धी प्रसङ्ग। सत्तारूढ नेकपा एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने तर कारबाही गरे कानुनी र राजनीतिक लडाईँ लड्ने निर्णय गरेको छ। अध्यक्ष एवं संसदीय दलका नेता ओलीले माधव नेपाल सहितका 32 सांसदलाई पार्टीबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेपछि अप्ठ्यारोमा परेका नेपाल समूहका सांसदहरूको आकस्मिक बैठकले उक्त निर्णय गरेको हो। मंगलबार बसेको नेपाल समूहका सांसदहरूको बैठकमा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने र कानुनी लडाईँ पनि लड्ने निर्णय गरेको सांसद रामकुमारी झाँक्रीले जानकारी दिनुभयो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। भगवान रामको जन्म भएको दिनको सम्झनामा आज रामनवमी पर्व मनाइँदै। अस्पताल आइपुगेका बिरामीको उपचारका लागि व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण पुष्टि। पत्रकार र मिडियाका समस्या सम्बोधन गर्न बजेट ल्याउन सरकारलाई नेपाल पत्रकार महासंघको आग्रह। रुसी खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति। ओली नेतृत्वको सरकारलाई हटाएर लोकतन्त्र पक्षधरहरूको सरकार बनाउने नेकपा माओवादी केन्द्रको दावी। र ओलीका प्रश्नको जवाफ दिने पार्टी नफुटाएकाले कारबाही गरे अदालत जाने नेपाल समूहको निर्णय। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।